ओम श्री परमात्मने नमः। स्वागत छ हजुरहरूलाई ज्योतिषी तारानाथ युट्युब च्यानलमा। र आज मैले विश्वकर्म प्रकाश भाष्य टीका सहितको यो अनुवाद सहित तपाईहरुलाई मैले वास्तुशास्त्र सम्बन्धीमा स्वप्न विधि सम्बन्धी बारेमा जानकारी गराउनेछु र यो वास्तुशास्त्रको दोस्रो अध्याय हो। भनिएको छ, गणेशं लोकपालाश्च पृथिवीं च विशेषतः ग्रहाश्च कलशे पूज्य यथा मन्त्रं मयोदितम्। जस्तै कि मैले हजुरहरूलाई भनिसकेको छु कि मन्त्रहरूले भनेका छन् कि र तिनै मन्त्रहरूबाट गणेश, लोकपाल, भूमि र ग्रहहरूको तथा कलशको पूजा गर्न सकिन्छ। पूजा गर्नुहोस्। यथा कल्पमुपस्कृत्य शुचौ देशे कुशासनः भूमौ शुद्धेन वस्त्रेण शीर्षे सम्पूजयेत् श्रियम्। यथाशक्ति पूजनको सामग्रीलाई एकत्र गरेर शुद्ध प्रदेशमा कुशको आसनमाथि भूमिमा शुभ वस्त्रको माथि आफ्नो शिरलाई राखेर सुत्दाखेरि तपाईको शिरको जहाँ जहाँ तपाईको शिर छ त्यहाँ यदि तपाईको शिर स्थिर रहन्छ भने त्यहाँ लक्ष्मीको पूजन गर्नुहोस्। पद्माञ्च भद्रकालीञ्च बलिं दत्त्वा तथैव च सर्वबीजान्वितान् कुम्भान् सर्वरत्नौषधैर्युतान्। पद्मा र भद्रकालीलाई बलि दिएर सबै प्रकारका बीजहरू, सबै प्रकारका रत्नहरू र सर्व औषधिबाट युक्त कुम्भलाई पनि कृत्वो भयतटी रम्यान् नवत्शुद्धोदकान्तिवान् दकान्वितां कल्पयित्वा सुमनसः कृत्वा स्वस्त्ययनादिकम्। र यहाँ भनियो रमणीक नूतन शुद्ध जलले युक्त कुम्भलाई भनेको घैँटालाई घडालाई आफ्नो दुवैतर्फमा राखेर अथवा आफ्नो आफ्नो तर्फ दुवैतर्फतिर पारेर तथा प्रसन्न चित्तबाट स्वस्ति वाचन गर्नुहोस्। सावधानः शुचि सूक्ष्मः क्षौमवासा जितेन्द्रियः प्राङ्मुख रुद्र रुद्र रुद्रेति हृदि रुद्राविधिं जपेत। सावधान भएर र पवित्र भएर सूक्ष्म रेशमी वस्त्रलाई धारण गरेर जितेन्द्रिय हुँदै पूर्व दिशामा मुख गरेर रुद्र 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 भन्दै हृदयमा रुद्र विधिलाई जप गर्नुहोस्। षड्ऋचं रुद्र जापं च कारयेत् प्रयतः शुचिः। छ ऋचाहरूलाई अथवा छ ऋचावाला यस्ता रुद्रलाई, छ ऋचावाला यस्ता रुद्रलाई सावधानीपूर्वक जप गर्नुहोस्। प्रकारान्तरम दुकुल मुक्तामणि भृत्ररेन्द्र समन्त्रिदैवज्ञ पुरोहितोऽन्तः स्वदेवतागारमनुप्रविश्य निवेशयेत् तत्र दिगीश्वरार्चाम्। अभ्यर्च मन्त्रैस्तु पुरोहितस्ता मतस्य तस्यां भुवि संस्कृतायां दर्वैश्च कृत्वान्तरमक्षतस्तान् किरेत् समन्तात् शीतसर्ष पाँच। यहाँ भनिएको छ कि गृहकर्ताले वस्त्र, मोती, मणि आदिलाई धारण गरेर आफ्ना मन्त्री अथवा आफ्ना ज्योतिषी अथवा आफ्ना पुरोहित, कुनै पनि आफ्ना सल्लाहकारको शुभचिन्तकहरूको साथमा आफ्ना इष्टदेवताहरू, कुलदेवताहरू, पितृदेवताहरू सबैलाई आफ्नो गृहमा आएर आफूले सम्झेर आफ्ना दिक्पालहरू, पञ्चलोकपालहरू, 10 दिक्पालहरू सबैको पूजा गर्नुपर्नेछ। र पुरोहितले मन्त्रबाट आफ्नो पूजन गरेर र त्यस संस्कृत भूमि, त्यस्तो सुसंस्कृत एउटा भूमिलाई त्यहाँ कुशहरूलाई बिछाएर भूमिमा कुशहरू अक्षताहरू बिछाएर त्यहाँ सेता सर्स्युहरू त्यहाँ छर्किदिनु पर्ने हुन्छ। ब्राह्मीं सुदुर्वा मयनागयुथिं कृतोपधानं शिरसि क्षितिशः पूर्णान्धरा पुष्पफलान्वितास्ता तानासा सुकुर्याञ्चुतर क्रमेण चतुर क्रमेण। जस्तै भनियो यहाँ ब्राह्मी, दुर्वा, नागयुथीलाई पनि साथमा हामीले सँगै छर्कन सकिन्छ, त्यहाँ छर्कन सकिन्छ। कुनै पनि सिरानी लगाएर पुष्प फलहरूले युक्त चारवटा घैँटाहरूलाई माथि सजाएर कलशलाई हामीले जसरी सजाइन्छ त्यस्तै तरिकाले घैँटाहरूलाई त्यहाँ घडाहरूलाई सजाएर चारै दिशाहरूमा राखेर हामी सुत्न पनि सकिन्छ। यज्जाग्रतो दूरमुदैति दैवमार्त भनेको छ यहाँ। जस्तै यज्जाग्रतो दूरमुदैति देवमावर्त्य मन्त्रान्, यस्तो खालको मन्त्रले।
प्रयतस्तथैतान् लघ्वै कुहुक दक्षिणा पार्श्वशायी स्वप्नं प्रेक्षेत यथोपदेशम्। एकपटक लघु आहार गरेर, लघुवनको अल्प आहार अथवा छोटो सानो क्षणिक आहार गरेर जजाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति भन्ने मन्त्रले जप गर्दै, जस्तै राजालाई दाहिने पार्श्वकरबाट यथोपदेशको अनुसार जस्तै सुतेको राजा स्वप्नको परीक्षा गर्नु कुनै राजाले अथवा राजासन व्यक्तिले अथवा हरेक व्यक्ति आफैमा राजा हो, आफ्नो जग्गाको आफ्नो भूमिको मालिक हो, आफ्नो जग्गाको राजा हो, स्वामी हो। नमः शम्भो त्रिनेत्राय रुद्राय वरदाय च वामनाय विरूपाय स्वप्नाधिपतये नमः। र मनबाट हे शम्भु, हे त्रिनेत्र, हे रुद्र, हे वरदिनेवाला, हे वरका दाता, हे वामन स्वरूप, हे विरूप, हे स्वप्नकी अधिपति, हजुरलाई नमस्कार छ भनेर हामीले सुत्नुभन्दा पहिला, सपनाको विधान गर्नुभन्दा, बुझ्नुभन्दा पहिले नै हामीले यति कुराहरू, यति विधानहरू गरेर भगवान देव देवेश शूलभृत वृषवाहन इष्टानिमे समाचक्षो स्वप्ने सुप्तस्य शाश्वतम। हे भगवान, हे देवदेवेश, हे देवताका पनि देवता, हे महादेव, हे कालका पनि काल महाकाल, हे शूलधारी, हे वृषवाहन, शुद्ध शुद्धै पनि मलाई अभिष्टभन्दा अभिष्ट यस्तो फल प्रदान गर्नुहोस् भनेर यस्ता भगवानको नामहरू सम्झँदै सुत्दा सुत्दै, खाँदा खाँदै, हिँड्दा हिँड्दै, बस्दा बस्दै कुनै पनि अवस्थामा मनै मनले त्यस्तो मन्त्र जपिरहन सक्नुभयो भने अथवा विशेष गरेर सुत्ने बेलामा यस्तो तरिकाको विधान गरेर, यस्तो तरिकाले सुतेर, यस्तो भनेर यदि सुत्नुभयो भने एक वस्त्र कुस्ताक्तिषणे सुप्त प्रयत मानसः निशान्ति पश्यति स्वप्नं शुभं वा यदि वा शुभम। यस्तै प्रकारबाट एउटा वस्त्र लगाएकी अथवा लगाएर लगाइएका अथवा लगाइएकी कुशको एउटा लगाएर यस्तो कुशको माथि लगाएर कुशमाथि कुनै सुताइएको जस्तो खालको एउटा त्यस्तो निश्चिन्त मनवाला कुनै राजा अथवा मन्त्री अथवा कुनै त्यस्तो कुनै पनि व्यक्ति, व्यक्तित्व, जातक अथवा जातिकालाई अन्तिममा शुभ अथवा अशुभ स्वप्नलाई देखाइदिन्छ। यस्तो खालको प्रकारको विधि विधान गरेर यदि कुनै पनि जातक जातिकाले, कुनै पनि राजा, कुनै पनि मन्त्री अथवा कुनै पनि व्यक्ति, कुनै नेता, कुनै विशिष्ट कुनै पनि व्यक्तिले यदि यति विधानहरू गरेर यदि स्वप्न एकदम सपनामा यसोलाई सम्झेर सुत्छ भने अत्यन्तै राम्रो खालको सपनाहरू यहाँ अशुभ शुभ अशुभ आफूलाई जे सपना भविष्यमा घट्नेवाला छ त्यो अवश्य पनि देखाइदिनेछ भनेको छ इष्ट कृपाले। र अर्को पनि एउटा मन्त्र छ, जस्तै दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्श। यो पनि महाशक्ति आदिशक्ति जगतजननी महामायाको पार्वतीको पनि एउटा यो मन्त्र राम्रो मन्त्र छ। यो सिद्ध स्वयं सिद्ध मन्त्र हो। यो पनि यसबाट पनि तपाईँले सिद्ध गर्न सक्नुहुन्छ। सपना तपाईँलाई हरेक दैनिक जीवनमा आइपर्ने घटनाहरू तपाईँलाई सङ्केत केही न केही तपाईँलाई अवश्य पनि मिल्नेछ। अथवा दिक् साधनम भनेको छ यहाँ, दिक् जस्तै दिशाहरूले साधन गर्नु पऱ्यो भने कसरी साधना गर्ने त? चतुरस्त्रां समां शुद्धां भूमिं कृत्वा प्रयत्नतः तस्मिन् दिक् साधनं कार्यं वृत्तमध्यगते दिशि। जस्तै भनिएको छ कि चतुरस्त्र चौकोर खालको समतल एकदम बराबर खालको चारपाटे वर्गाकारको यस्तो खालको समतल सम्म परेको यस्तो शुद्ध भूमिलाई भूमिमाथि त्यहाँ हामीले त्यसमा वृत्त आकारको जस्तो गोलो आकारको एउटा त्यहाँ कुनै केही निशान त्यहाँ त्यो गोलो आकारको त्यस्तो केही गोलो आकार बनाएर त्यहाँको मध्यमा त्यो बिचको गोलाको मध्यमा कुनै पनि दिशा सम्बन्धी त्यहाँको साधन गरेर त्यहाँको दिशाको विशेष सेन्टरलाई पारेर त्यस दिशाको साधन विशेष प्रकारबाट हामी गर्न सकिन्छ। त्यहाँको मण्डप सिद्धि, त्यहाँको केही न केही सिद्धि गरेर इष्ट सिद्धिको साधना दिशाहरूको पूजा आराधना गरेर त्यहाँ सिद्धि गर्न सकिन्छ। अब यहाँ भनिएको छ भूमि शुभाशुभ फलम अथवा भूमि शुभाशुभ फलम। अब कस्तो भूमि शुभ अशुभ छ त, कस्तो भूमि शुभ हुन्छ, कस्तो भूमि अशुभ हुन्छ त भन्ने विषयमा पूर्वालये भवेल्लक्ष्मी राग्नेयां शोकमादिशेत् यम यम याति यमद्वारं नैऋते च महाभयम। यदि भूमि पूर्व दिशामा अलिकति गढेको छ, होचो परेको छ, दबिएको छ, त्यस्तो खालको पूर्वतिर जग्गा दबिएको जग्गा छ, होचो परेको जग्गा छ भने त्यहाँ लक्ष्मीको लाभ हुन्छ। आग्नेय कोणमा छ भने, आग्नेय कोणमा दबिएको छ भने शोक चिन्तामा वृद्धि हुनेछ। र यदि दक्षिणतर्फ तपाईँको घडेरीबाट दक्षिणतर्फ दबिएको छ, जग्गा होचो परेको छ भने यस्तोमा मरण भनिएको छ। त्यस्तो घरमा कसैको घटना दुर्घटनाहरू केही पर्न सक्ने हुन्छ या कसैको पनि आफ्नो निश्चित नैसर्गिक आयुभन्दा अलग असामयिक निधन खालका सम्भावनाहरू बढिरहन्छन् त्यस्ता घरहरूमा। र नैऋत्य कोणमा यदि दबिएको छ भने भय हुन्छ भनेको छ। यहाँ राम्रो मानेको कता कता मान्यो भन्दा त यहाँ राम्रो भनेको मात्र पूर्व दिशातिर जग्गा होचो परेको छ भने त्यस्तो खालको ठाउँमा राम्रो हुन्छ, अन्तर परेको राम्रो मानिएन। पश्चिमी कलहं कुर्याद वायव्यं मृत्युमादिशेत उत्तरी वंशवृद्धि स्यादिशानी रत्न सञ्चयः। जस्तै यहाँ भनियो कि पश्चिममा भूमि होचो छ, पश्चिमतिर भूमि दबिएको छ भने त्यस्तो घडीहरूबाट कलह पैदा हुनेछ। वायव्य कोणमा यदि जग्गा जमिन भूमि तपाईँको दबिएको छ भने मृत्यु तुल्य कष्ट रहनेछ र उत्तरमा दबिएको छ भने वंशमा वृद्धि हुनेछ। पूर्व र उत्तर दबिएको राम्रो। र ईशान्य कोणमा छ भने पनि रत्नहरूको लाभ हुन्छ भनेको छ। ईशान्य पूर्व उत्तर र ईशान्य दिशामा यदि ग्रह यदि जग्गा जमिन होचो परेको छ भने त्यस्तो अवस्थामा राम्रो मानिएको छ, अन्त अरूको दिशामा राम्रो मानिएन। दिङ्मुखी कुलनाशः स्यात् वक्रम दारिद्र्यमादिशेत। यदि कुनै पनि दिशामा छैन भने त्यस्तोमा कुलको नाश हुन्छ। कुनै दिशा नपरेको कुनै कुनै आकारमा दबिएको छ भने पनि अथवा टेढीमेढी खालको त्यस्तो खालको छ भने पनि कसै न कसैको कुलमा वंशमा नाश हुन सक्ने सम्भावना या दुःख दरिद्रता भने अवश्य पनि हुन सक्ने सम्भावना यहाँ रहन्छ। अथ गृहकरणे मासफलम चैत्रे व्याधिमवाप्नोति यो नवम कारयेत् गृहं वैशाखी धनरत्नानि रत्नानि ज्येष्ठे मृत्युस्तथैव च। जो चैत्र मासमा कुनै पनि नयाँ घर गृह बनाउँछ, जसै चैत महिनामा जसरी नयाँ घर बनाउँछ त्यसलाई भय रहन्छ भनेको छ, उसले एकदम उसलाई भय रहनेछ। र वैशाख महिनामा यदि कसैले घर बनाउँछ भने त्यस्तो व्यक्तिले धनधान्य रत्न लाभ धारण गर्न सक्नेछन्, रत्नको लाभ हुन्छ भनेको छ। किनकि चैत महिनामा भय कष्ट भन्नु चैत महिना घर बनाउनु राम्रो मानिएन। वैशाख महिनामा घर बनाउने भने धन र रत्नको लाभ हुन्छ भनेको छ। जेठ महिनामा घर बनाउँदाखेरि मृत्यु हुनेछ। आषाढे मृत्यु रत्नानि पशुवर्गदमवाप्नुयात् श्रावणे मित्रलाभन्तु हानिं भाद्रपदे तथा। जस्तै असाढ महिनामा यदि नोकर रत्न पशुहरूको नाश हुन्छ भनेको छ। असाढ महिना यदि घर बनाउने पनि कुनै पनि नोकरको अथवा आफ्ना सबभन्दा सेवकको आफ्ना सहयोगीहरूको रत्न कुनै पनि रत्नहरूको रत्न भन्नु यहाँ धन रत्न पुत्र रत्न अनेक प्रकारको चिजहरूलाई रत्न मानिन्छ, बहुमूल्य चिजहरूलाई पनि रत्न मानिन्छ। पशुहरूको नाश भनेको छ। यदि श्रावण महिनामा साउन महिनामा यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने मित्रहरूलाई लाभ हुनेछ। साउन महिनामा राम्रो मानियो, वैशाख र साउन राम्रो मानियो। भदौमा यदि गराउनुहुन्छ भने भदौमा धनको हानि अथवा कुनै पनि नोक्सानी हानि, जे पनि प्रकारको कुनै पनि प्रकारको हानि नोक्सानी हुनुपर्ने सम्भावना बताउँछ भदौ महिनामा घर बनाउँदाखेरि। युद्धं चैवास्मिने मासी कार्तिकी धनधान्यकं धनवृद्धिं मार्गशीर्षि पौषी तस्करतु भयम्। यहाँ के भन्यो भन्दा अनि माघे त्वग्नि भयं विद्या लक्ष्मी वृद्धिश्च फाल्गुने। जस्तै चैत्र र असौज महिनामा यदि घर बनाउने हो भने युद्ध हुनसक्छ, कुनै पनि झगडा कसैसँग आकस्मिक युद्धहरू वाद विवादहरू परिरहन सक्ने खालको सम्भावना, कुनै न कुनै क्लेश घरमा परिरहन्छ। कार्तिक महिनामा बनाउने हो भने धन धान्यको लाभ हुन्छ। मङ्सिर महिनामा गराउने हो भने अगहन महिनामा धनको वृद्धि भनेको छ, मङ्सिर महिनामा राम्रो धनको वृद्धि भनेको छ। र पुसको महिनामा चोरहरूको भय रहन्छ, पुस महिनामा राम्रो मानिँदैन घर बनाउन। अनि माघ महिनामा बनाउनु भयो भने अग्नि लाग्ने, आगो लाग्नेको डर हुन्छ, अग्निको भय रहन्छ। र फागुन महिनामा राम्रो मानिएको छ, फागुन महिनामा लक्ष्मीको वास हुन्छ, लक्ष्मीको वृद्धि हुन्छ भनेको छ। त्यस्तै प्रकारले सौरमानेन मास फलम भनेको छ यहाँ। आजको बसाइमा हजुरहरूलाई यतिमै रोक्न चाहेँ। सायद भिडियो किनकि लामो भिडियो बनाउँदा हजुरहरूलाई समय पनि नपुग्न सक्छ, छोटा छोटा भिडियो बनाउँदा हेर्न सजिलो हुन्छ, छोटो समयमा पनि धेरै कुरा बुझ्न सकिन्छ। हजुरहरूले निरन्तर रूपमा यस च्यानललाई हेर्दै जान गर्न सक्नुहुनेछ र मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। किनकि यहाँबाट मैले वास्तविक जो मूल ग्रन्थमा, मूल शास्त्रमा तपाईँहरूलाई मैले विश्वकर्म प्रकाश नामक वास्तुशास्त्रमा यहाँ भाषा टीकासहितलाई मैले तपाईँहरूलाई अझ अब सरलीकरण गरेर बताइरहेको छु। केही न केही तपाईँले अवश्य पनि बुझ्न सक्नुहुनेछ, केही न केही लाभ प्राप्त रहनेछ। कुनै पनि ज्योतिष जिज्ञासुहरूको लागि, वास्तु जिज्ञासुहरूको लागि अवश्य पनि यो लाभ रहन सक्नेछ। यति भन्दै आजको बसाइबाट हजुरहरूसँग बिदा माग्दै आउँदो भिडियोमा मैले सूर्यमान अनुसारबाट तपाईँलाई कुनै पनि सौरमानेन मासफलम भनेको छ। सूर्य अनुसारले यहाँ कुनै पनि कुन महिनामा के कस्तो हुन्छ, कुन कुन महिनामा घर बनाउँदा के कस्तो हुन्छ त भनेर राशि अनुसारले यहाँ तपाईँलाई मैले बताउने छु। र गृहको आरम्भमा कुनै पनि यस्ता खालका वर्ण ग्रह बलहरू, गृहारम्भमा ग्रहहरूको फल, यस्ता खालकाहरू तपाईँलाई मैले विशेष सम्बन्धी यहाँ मैले सूर्य फलहरू बताउने छु। हवस् त आजको बसाइमा बिदा दिनुहोस्। हवस् त जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।